The Agape Mission International, Tamii Asia.
So let's read Song of Solomon chapter 2 verse 7.
श्रेष्ठ गीत 2:7 हामी हेरौँ।
So Song of Solomon 2:7 says, I charge you, O ye daughters of Jerusalem, by the rose and by the hinds in the field, hinds of the field, that you stir not up, nor awake my love till he please.
यरूशलेमका छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्छु, मैदानका मुडुली मृग र हरिणहरूको नाउँमा आफूले नचाहेसम्म प्रेमलाई नउठाऊ वा नजगाऊ।
So it says over there,
यहाँनिर के भनेको छ भने,
don't put on the switch of sexual love till the time of marriage.
अब यो यति लामो हामीले खण्ड पढ्यो है, त्यसको अर्थ चाहिँ यो हो, जबसम्म तिम्रो विवाह हुँदैन है, तबसम्म चाहिँ यो यौन सम्बन्ध भन्ने कुरोको स्विचलाई चाहिँ अन नगरेको राम्रो। जब तिमीले विवाहित श्रीमान भेटाउँछौ, तिम्रो श्रीमान भेटाउँछौ, जब श्रीमती भेटाउँछौ त्यति बेला ठिकै छ, तर त्यो समय नआउन्जेल चाहिँ यो यौन सम्बन्धको स्विचलाई चाहिँ बरु नछोएकै राम्रो है, अन नगरेकै राम्रो भनेर भनेको यो खण्डले चाहिँ।
Okay? Because if you put it in, you may fall into sexual sin.
किनभनेदेखि विवाहभन्दा अगाडि है, यो विवाहभन्दा अगाडि यो कुरोमा होसियारी भएन है, यो कुरोलाई चाहिँ मैले विवाहसम्म पर्खिनुपर्छ भन्ने जस्तो सोचहरू चाहिँ अविवाहितहरूले राखेन भनेदेखि चाहिँ यौन पापमा अगाडिबाट नै गिर्छन्, होइन त?
Put it on. And even in married people,
अनि अब विवाहित व्यक्तिहरूले
if you put on the switch with somebody else, you'll fall into sexual sin, other than your wife or husband.
है, अनि अविवाहित व्यक्तिहरूले पनि है, यस्तो पनि त हुनसक्छ, तपाईँको श्रीमान बाहेक अरू अन्य व्यक्तिहरूसँग पनि तपाईँ व्यभिचारमा पस्नु सक्नुहुन्छ है। आफ्नो श्रीमान बाहेक, आफ्नो श्रीमती बाहेक अरू ठाउँमा यो क्षेत्रमा होसियारी भएन भनेदेखि त्यहाँनिर पनि पापमा गिर्न सक्छ मान्छे।
How do males put on the switch and how do females put on the switch?
अब यो चाहिँ विवाहित अविवाहित सबैजनाको लागि है, विवाहितहरूले पनि एकदम याद गर्नुपर्ने, विवाहित श्रीमानहरूले पनि एकदम याद राख्नुपर्ने कुरो, तपाईँहरू चाहिँ यौन क्षेत्रमा विवाहदेखि बाहिर व्यभिचारमा कसरी पर्न सक्नुहुन्छ, कुन क्षेत्रमा होसियारी भएन भनेदेखि चाहिँ पर्न सक्नुहुन्छ भने,
Okay? So, for a man,
एउटा पुरुषको लागि
it is with his eyes.
पुरुषहरू चाहे विवाहित होस् चाहे अविवाहित होस्, आफ्नो आँखालाई चाहिँ एकदम होस पुर्याउने।
Guard how you are looking at women.
तपाईँ दाजुभाइहरूले चाहिँ दिदीबहिनीहरूलाई कुन नजरले हेर्नुहुन्छ, तपाईँको अरू कुरोलाई भन्दा पनि तपाईँले आफ्नो आँखालाई चाहिँ बडो सुरक्षा दिनुपर्ने हो।
Today in the mobile phones, it's very easy to go to YouTube and Google and watch naked pictures of women.
अब अहिले चाहिँ सबैजनाको हात हातमै मोबाइल फोनहरू हुन्छ होइन, अनि अहिले दाजुभाइहरूको लागि कति सजिलो छ, अन्त कहीँ जानै नै पर्दैन, त्यही मोबाइलमा युट्युब हेऱ्यो, के के भिडियोहरू हेऱ्यो होइन, अनि अश्लील चित्रहरू अश्लील भिडियोहरू हेर्न सबैजनाको हात हातमै मोबाइलहरू हुन्छ।
Okay? So men, careful of your eyes. अनि दाजुभाइहरू, म चाहिँ व्यभिचारमा पर्न चाहदिनँ है, मेरो विवाहलाई भाँड्ने, अथवा अविवाहितहरूले पनि म चाहिँ यो क्षेत्रमा जबसम्म मेरो विवाह हुँदैन तबसम्म म यो पापमा गिर्न चाहदिनँ भन्नेहरूले चाहिँ दाजुभाइहरूले आफ्नो आँखालाई चाहिँ एकदम बडो होसियार गर्ने है।
तपाईँले तपाईँको आँखालाई के को लागि प्रयोग गर्दै हुनुहुन्छ, किनभने तपाईँको आँखाले जे देख्छ त्यही कुरोले तपाईँलाई व्यभिचारतिर गिराउँछ।
David said, God put angels on the left and right side of my eyes.
अनि दाउदले एकपल्ट यस्तो भनेर प्रार्थना गरे, परमेश्वर मेरो यो आँखाको दाहिने र देब्रेतिर चाहिँ दुवैजना बरु एउटा एउटा स्वर्गदूतहरू खडा गरिदिनुहोस् गार्ड गर्नुको लागि भन्ने प्रार्थना उसले गरेको थिए।
He knew that well.
दाउदलाई एकदम थाहा थियो यो कुरो
Yeah, that's why, because he had already fallen in that area.
है, यो क्षेत्रमा दाउदलाई थाहा थियो। दाउद त्यस्तो परमेश्वरको
एउटा दास कति आत्मिकी मान्छे, तर उसलाई थाहा थियो एक दिन उसले एउटा नग्न स्त्रीलाई हेऱ्यो अनि त्यसपछि उसले एउटा माथि अर्को पाप भनेर त्यहाँनिर थपेको छ है। अनि दाउदलाई थाहा थियो छोरा मान्छेहरू यो आँखाले के हेर्छ, यो आँखाले जुन कुरालाई हेरिरहेको छ त्यो आँखाले उसलाई कुन पापसम्म कुन हदसम्म पुर्याउन सक्छ भन्ने कुरो थाहा भएको कारणले गर्दा दाउदले चाहिँ उसले पछि गएर के लेख्छ, हे परमेश्वर मेरो यो आँखाको दाहिने र देब्रेतिर चाहिँ एउटा एउटा स्वर्गदूत बरु राखिदिनुहोस् भन्ने खालको प्रार्थना गरे।
Because David was walking on his terrace
अनि त्यो घटना तपाईँलाई थाहा छ, दाउद चाहिँ कौसीमा यसो आफ्नो कौसीमा माथि चढेर घुमिरहेको थिए
and he saw a woman having a bath naked,
अनि उसले चाहिँ माथिबाट एउटा स्त्रीलाई नुहाउँदै गरेको देख्यो।
and he had sex with her.
अनि दोस्रो कुरो हामीलाई के थाहा छ, उसले जे कुरो देख्यो तर त्यस पछाडि चाहिँ त्यही स्त्रीसँग व्यभिचार गरेको कुरो हामीलाई थाहा छ।
So men, guard yourselves.
अनि दाजुभाइहरू, चाहे तपाईँहरू विवाहित होस् चाहे तपाईँहरू अविवाहित होस्, यो आँखाले कुन कुरोलाई हेर्छ त्यो चाहिँ एकदम होस पुऱ्याउनु पर्ने, किनभने मेरो आँखाले के देख्दैछ र मेरो आँखाले के हेर्दैछ, मेरो आँखाले कुन कुरोहरूमा ध्यान दिँदैछ भन्ने कुरोमा होसियार हुनु भएन भनेदेखि चाहिँ त्यही कुरोले तपाईँलाई धेरै ठुल्ठुलो पाप गर्नतिर, यौन पाप गर्नतिर डोर्याउँछ
Men, your eyes are your switch. Don't put it on until after marriage.
है। है त। अब अघि नै उहाँले भनेर भन्दै हुनुहुन्थ्यो अविवाहितहरूको लागि पनि विशेष गरी पनि है, अब यौन पापमा म गिर्न चाहदिनँ भन्ने र चाहना राख्ने र प्रार्थना गर्नेहरूले है विवाह अगाडि याद राख्नुहोस्, यो आँखाले जुन कुरोलाई हेर्छ, यो आँखाले के कुरोलाई हेर्दैछ भन्ने कुरोमा तपाईँले होस नपुर्याउनु चाहिँ समयभन्दा अगाडि नै तपाईँले त्यो स्विच अन गरेको हो।
Now women,
अब हामी दिदीबहिनीहरूको कुरा गर्दा
some women also fall with their eyes,
कतिजना दिदीबहिनीहरू पनि सायद आँखाकै कारणले गर्दा अथवा के कुरो हेर्छ हेरेकै कारणले गर्दा सायद गिर्छ होला, तर प्राय जस्तो दिदीबहिनीहरूमा चाहिँ
but mostly women fall into sexual sin by talking.
अब हामी दिदीबहिनीहरू चाहिँ हाम्रो आँखाले के देख्छ भन्दाखेरि पनि बात बातमै बात बातमै त्यतिकै व्यभिचारमा गिर्ने हो है। यो मुखैले बात बातमा है, गफ गफमा बात बातमा त्यतिकै नै गिर्ने हो।
I know of a story
एउटा यस्तो घटना मलाई थाहा छ, कलकत्तामा भएको घटना।
in Calcutta. One married woman talked to a single woman
एकजना विवाहित स्त्रीले चाहिँ एउटा विवाह नगरेको स्त्रीसँग बात मार्दै हुनुहुन्थ्यो अरे।
who was telling her how she was having sex with her husband.
अनि अब एउटा विवाहित स्त्रीले अविवाहित स्त्रीलाई उसको श्रीमानसँग भएको यौन सम्बन्धको विषयमा अविवाहित व्यक्तिलाई सुनाएछ।
And she got so excited, she kept asking more questions.
अन्त अब छोरी मान्छेहरू त्यही त हो, गफ गरेर कुरा गरेर गन्थन गरेर बस्ने हो होइन। अब त्यो विवाह गरेको व्यक्तिले त्यति कुरा सुनाएपछि उसलाई अझै जान्ने चाहना भयो, अझै सोद्धा अझै बुझ्दा।
One week later, that single girl, she went to Mumbai and had sex with someone.
अनि एक हप्ता पछाडिको कुरो, अब त्यो विवाहित व्यक्तिले होस नपुऱ्याएको कारणले गर्दा त्यो अविवाहित व्यक्तिले पनि एक हप्ता पछाडि है अर्कै एउटा ठाउँमा गएर ऊ व्यभिचारमा है यौन पापमा गिर्यो।
Men, they see pornography, naked pictures of women, and they fall.
अब दाजुभाइहरू है, अब दाजुभाइहरूले चाहिँ त्यही अब पोर्नोग्राफी भन्यो न अश्लील चित्रहरू, अश्लील भिडियोहरू, त्यो नक्साहरू हेराइकै कारणले गर्दा, यो आँखालाई होस नपुऱ्याएको कारणले गर्दा व्यभिचारको पापमा गिरी पठाउँछ।
And women, they look at soap operas.
अनि दिदीबहिनीहरू, अनि हामी दिदीबहिनीहरू ए टिभीमा भएको त्यो धारावाहिक भन्छ, टेली श्रृङ्खला भन्छ, हामीलाई खुब मनपर्छ त्यस्तोहरू होइन।
That's pornography. That's sin to watch those programs.
अनि है, अनि तपाईँलाई थाहा छ दाजुभाइहरूले अश्लील चित्रहरू हेर्नु हामीले जसलाई पाप भनेर भन्छौँ नि, हामी दिदीबहिनीहरू त्यो टिभीको धारावाहिकलाई ओहो टिभीमा आउने त्यो टेली श्रृङ्खलालाई बडो हामी चाख मानेर है हामी हेर्ने गर्छौँ। तर त्यो पनि हाम्रो त्यो उयो जस्तै नै हो, त्यो पनि हामीलाई गिराउने, पापमा गिराउने एउटा साधनै हो।
Let me give two examples.
दुईटा उदाहरण दिउँ।
But before I give examples,
उदाहरण दिनुभन्दा
The Agape Mission International, working to help children at risk.
Women at Risk. Leadership Development. We are Tammy Asia.